दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। जेनजी सरकार, जेनजी युवाहरूले निम्ताएको अन्तरिम सरकारले कुन कुन भ्रष्टाचारका फाइल खोल्दैछन्, यसबारेमा पूर्ण विवरण आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि विशेष जानकारी। साथै ओली र आरजु राणा रमेश लेखकको विदेश भ्रमण अब रोक हुनेछ। गृहमन्त्री ओमप्रकाश अर्याल तानिए विवादमा सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव नगराउने ओलीको दावी, प्रचण्डले गरे यस्तो घोषणा। एकाएक ओलीबारे महत्त्वपूर्ण सन्देश आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका नेताहरूबीच समन्वय गराउने प्रयासमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको टोली सक्रिय बनेको छ। बालेनका निकट सहयोगी कुमार बेनले जेनजी आन्दोलन सुरु गर्ने पुरुषोत्तम यादव र आन्दोलनपछि दबाव बढाउने सुदन गुरुङलाई एकै ठाउँमा आएर अगाडि बढ्न सुझाव दिइरहेका छन्। उनीहरूबीच दूरी बढेको जानकारी प्राप्त भएपछि मेयर बालेन्द्र शाहले आन्दोलनको मर्म र भावना जगाउन तथा पार्टी बनाएर अगाडि बढ्न दुवै नेताले सहकार्य गर्नुपर्ने सन्देश पठाएका हुन्। बालेन शाहले दुवै नेतालाई आफू कार्यकर्ता भएर हिँड्न तयार रहेको र उनीहरूको साथमा रहेको भन्दै म तिमीहरूकै साथमा छु, मिलेर अगाडि बढ भन्ने सन्देश दिएका छन्। बालेनको सन्देश र कुमार बेनको पहलपछि यादव र गुरुङबीच छलफल सुरु भएको स्रोतले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत जेनजी नेताहरूबीच आपसी सम्बन्ध कमजोर भएको गुनासो गर्दै आइरहेकी छन्। स्रोतका अनुसार उनले अहिले गुरुङ र यादवलाई प्राथमिकतामा राखी छलफल गरिराखेकी छन्। जेनजी नेताहरू यादव र सुदन गुरुङले मिलेर कार्की नेतृत्वको सरकारलाई सहयोग गर्ने, आफ्ना एजेन्डा लागू गर्न दबाब दिने र सहमतिमै जेनजी प्रतिनिधिहरूलाई सरकारमा पठाउने बारे पनि गम्भीर छलफल भइराखेको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सोमबार बिहान महाकाली नदी किनारमा अन्त्येष्टि गरिएका विपिन जोशीको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलले पठाएको फरेन्सिक परीक्षणको रिपोर्टमा उल्लेख गरिएको छ। इजरायलको 10 नेसनल सेन्टर अफ फरेन्सिक मेडिकलको उक्त परीक्षण रिपोर्टमा विपिन जोशीको टाउकोमा गोली लागेर मृत्यु भएको परीक्षणमा उल्लेख गरिएको छ। 2 वर्षअघि सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन जोशी इजरायल पुगेको एक महिनामै हमासको आक्रमणमा परेका थिए। उक्त आक्रमणमा परेर सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको ज्यान गएको थियो भने विपिन जोशीलाई बन्धक बनाइएको थियो। इजरायल र हमासबीच युद्ध विराम भएपछि विपिन जोशीको मृत्यु भएको पुष्टि भएको हो। चाडपर्वको बेलामा यतिखेर परिवारमा निकै ठुलो वज्रपात परेको छ, जसले गर्दा यतिखेर कञ्चनपुरवासीहरू निकै ठुलो तनावमा छन्। आज अन्त्येष्टि गरिरहँदा भाव विह्वल बनेको कञ्चनपुरमा आज चाडबाडको बेला विपिन जोशीको दाह संस्कार गरिँदा परिवारमा समेत ठुलो वज्रपात परेको छ। बिहान भीमदत्त नगरपालिका 3 भासी स्थित उनको निवासबाट शवयात्रा गरी महाकाली नदीको भुजेघाला घाटमा अन्त्येष्टि गरिएको हो। शवयात्रामा सयौंको संख्यामा स्थानीयवासी सहभागी थिए। उनको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिका क्रममा विपिनको झोला खोलिएको थियो। त्यसमा उनका लत्ता कपडासँगै उनले बजाउने गरेको गिटार र ढाका टोपी भेटिएको छ। विपिनको सामग्री देखेर शव यात्रामा सहभागीहरू भावविह्वल बनेका थिए। 2 वर्षअघि सुदूरपश्चिम विश्वविद्यालयबाट कृषि विज्ञानमा स्नातक अध्ययन गरेर इजरायल गएका विपिन जोशी अन्ततः काठको बाकसमा फर्किनु पर्यो। हमासले फालेको ग्रेनेड समातेर हमासतिर फालेका उनलाई सो समूहले बन्धक बनाएर लगेको थियो। दर्शक महानुभाव त्यसगरी जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिको भइपरि खर्च बापत सरकारले 48,58,000 रुपियाँ निकासा गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरि खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपियाँका दरले वितरण गर्न यो रकम पठाइएको प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले जानकारी दिएको हो। त्यस्तो निकासा पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकिएको छ। प्राविधिक समितिले वर्गीकरण गरे प्रस्ताव घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणका आधारमा उचित राहतको व्यवस्थापन गर्ने गरी तत्कालका लागि भइपरि खर्च बापत उपलब्ध रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थापनका लागि परिचय पत्र वितरण पनि गरेको छ। गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरिएको छ।
घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोकी ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालनमा ल्याइएको छ। यसरी पुनः उपचारमा जाने घाइतेलाई निःशुल्क आवत जावतको व्यवस्था समेत मिलाइएको छ। घाइते उपचारका लागि स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति समेत तोकिदिएको छ। घाइतेहरूको अवस्थाका आधारमा वर्गीकरण गरी स्वास्थ्य मन्त्रालयमा प्राविधिक समिति गठन गरिँदैछ। यस समितिमा घाइतेका प्रतिनिधि पनि सामेल हुनेछन्। सरकारले जेनजी आन्दोलनका घाइतेहरूको निःशुल्क उपचार गरिराखेको छ। अहिलेसम्म 1 अर्बभन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयका सचिव विकास देवकोटा सहितको टोलीलाई बोलाएर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै उपचारमा कुनै पनि कमी हुन नदिन निर्देशन दिएको सचिवालयले जनाएको छ। मन्त्री परिषदको भदौ 30 गते बसेको बैठकले आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको निःशुल्क उपचार गर्ने निर्णय समेत गरेको हो। गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 53 जना परिवारलाई 15 लाखका रुपियाँका दरले आर्थिक सहायता तथा क्रिया खर्च पठाएको पनि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तीमध्ये 49 जनाका परिवारले प्राप्त गरिसकेको छ र 4 जनाका परिवारलाई बुझाउने प्रक्रिया चलिरहेको छ। शहीदका आफन्तहरूबीच सहमति कायम गरी बाँकी 4 जनालाई पनि सहायता उपलब्ध गराउने प्रयास भइरहेको सचिवालयले जनाएको हो। भदौ 30 को मन्त्री परिषद बैठकले मृतक नेपाली नागरिकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता र 5 लाख रुपियाँका दरले काज क्रिया तथा अन्य खर्चका लागि वितरण गर्ने निर्णय गरेको छ। आन्दोलनको मौका छोपी भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दीलाई भने यो रकम वितरण गरिने छैन। सो अनुसार हालसम्म पहिचान खुलेका 53 जना मृतक परिवारलाई 15 लाखका दरले उक्त रकम पठाइएकोमा 49 जनाको परिवारले बुझेको र अन्य 4 जनाको परिवारलाई बुझाउने प्रक्रियामा रहेको सचिवालयले जनाएको हो। जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको थियो, जसमा नेपाल प्रहरी 3 सहित पहिचान खुलेका नागरिक 53 जना, 12 जनाको अझै पहिचान खुल्न सकेको छैन। कारागारबाट भाग्न लाग्दा सुरक्षाकर्मीले चलाएको गोली लागि 10 जना कैदीबन्दीको मृत्यु भएको छ। 1 जना विदेशीको पनि ज्यान गएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालको लोकतान्त्रिक यात्रामा पछिल्ला 3 दशकभन्दा बढी समयदेखि दुई परम्परागत दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको शक्ति सङ्घर्ष नै मुलुकको राजनीतिक दशा र दिशा निर्धारण गर्ने मुख्य भाग्यरेखा बन्दै आएको छ। 2048 सालपछि नेपाली राजनीतिमा यिनी दुई दल पालै पालो सत्तामा पुगे, असफल भए पुनः सत्तामा फर्किए। यही अब आवर्तनमा देशका जनताले परिवर्तनको अनेक सपना देखेर धोका पनि बेहोरे। तर पछिल्ला 14 महिनामा यी दुई दलले सँगै सत्ताको स्वाद चाख्दा मुलुकले इतिहासकै गम्भीर अस्थिरता भोग्यो। सत्ताको सौदाबाजी, स्वार्थ र हटले देशलाई ठूलो ध्वंसको आगोमा धकेल्यो। परिणाम त जेनजी आन्दोलन जस्ता जन असन्तोषका स्वरहरू उदाएर पुराना दलहरूको विश्वसनीयता धराशायी बन्यो। त्यो समय मुलुक लगभग खरानी बन्ने अवस्था आयो, जसको दायित्वको भार यी दुई ठूला शक्तिमाथि समान रूपले पर्छ। तर अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस र केही हदसम्म सचेत हुँदै गएको देखिन्छ। यसको नेतृत्वले गल्ती स्वीकार्ने, विनम्रता देखाउने र सुधारतर्फ ध्यान दिने सङ्केतहरू देखिएका छन्। भले यो दल अझै परिपूर्ण भएको छैन, तर यसको बाटो सुधारतर्फ मोडिँदै गएको अनुभूति हुन्छ। तर अर्कोतर्फ नेकपा एमालेमा त्यस्तो चेतना, आत्मपरीक्षण र सुधारको लक्षण अझै देखिन सकेको छैन। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार र दम्बले पार्टीको अस्तित्व नै सङ्कटमा पार्दैछ। देशलाई अनेक सङ्कटमा धकेलेर पनि उनी अझै त्यही खरानीमाथि उभिएर विजय गाथा गाउँछन्। जेनजी आन्दोलनका युवा र जनआन्दोलनका स्वरप्रति तिरस्कार देखाएर उनी अझै पुरानो शैलीमा अडिएका छन्। यही प्रवृत्तिले एमालेलाई राष्ट्रिय राजनीतिबाट बिस्तारै असान्दर्भिक बनाउँदै लगेको छ। ओलीलाई अझै कुन तत्त्वले चलाइरहेको छ त्यो प्रश्न अझै अनुत्तरित छ। तर प्रश्न स्पष्ट छ कि उनी पार्टीलाई जनताको पार्टीबाट व्यक्ति केन्द्रित गुटमा परिणत गर्दैछन्। नेकपा एमालेको अस्तित्व र गौरव धुरीसाँध हुँदा अब आत्मसमीक्षा होइन, ताली बजाउनेहरूको सर्वोच्च बढ्दै गएको छ। अहिले देश वक्ररेखामा मडारिएको छ, जनताको धैर्य सकिँदैछ, असन्तुष्ट बढ्दैछ र राष्ट्रलाई स्थिर चाहिएको छ। यस्तो अवस्थामा मुलुकलाई सहज र सरल रेखामा ल्याउने एकमात्र बाटो भनेको निष्पक्ष र समयमै निर्वाचन हो। देशका सबै शक्ति नयाँ पुस्ताका आन्दोलनकारीदेखि पुराना दलका सुधारक नेतासम्म अब चुनावमा जान तयार देखिन्छन्। जनता पनि आफ्नो मत मार्फत नयाँ दिशा दिन आतुर देखिएका छन्।